सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको ग्रामर यानि कि हामीहरूको इङ्ग्लिस सेसनमा 15 मार्क्सको अनसिन प्यासेज आउने गर्दछ। हो, त्यो अनसिन प्यासेजलाई कसरी सल्भ गर्ने, कसरी ट्रिक लगाएर सल्भ गर्ने भन्ने कुरामा आज जोड दिँदैछु। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र एउटा मिठो कमेन्ट लेख्न पनि नभुल्नुहोला। कता कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एकपटक कमेन्ट लेख्नुहोला। सुरु गरौँ आजको भिडियो। आजको भिडियो सुरु गर्दै गर्दा सबैभन्दा पहिले मैले के ल्याएको छु भनेपछि अनसिन प्यासेज 2081 सालमा आएको क्वेसन यही हो, जसमा चाहिँ हामीहरूको सेट एमा आएको क्वेसन यो हो भनेपछि हामीहरूले कुनै पनि अनसिन प्यासेज आयो भने पहिले त्यसलाई पढ्नुपर्छ ध्यान दिएर। पहिले त्यसलाई त्यसमा के लेखेको कुरा छ त्यसलाई राम्रोसँग मजाले ध्यान दिएर त्यसलाई पढ्नुपर्छ। एकपटक पढेपछि तब चाहिँ आइडिया आउँछ हामीलाई के गर्ने के नगर्ने, कति ठाउँ कस्तो गर्ने भनेर। अब यहाँ दिएछ, in this age of the text and tunes it is easy to send message. You just press a few button and boom, your message is sent. The person to whom you send it will get in just a few seconds. Distance is no longer an issue, but things were not always so easy. In 1948, it was found in California. Thousands of people rushed there to get some. Many people liked live here and decided to stay, but there was not a whole lot. Being California and Missouri, where the nearest train ran, the train line to California was not finished until 1869. It took a long time to ride a horse to Missouri. Sorry. अब हेर, यसमा चाहिँ लेखेको छ यसरी सबै प्यासेजहरू लेख्दा लेख्दै अहिले भिडियो निकै नै लामो हुन्छ यो पढ्दाखेरि, तिमीहरूले पढ्ने, म चाहिँ यसमा ट्रिक र टिप मात्र दिन्छु कि कसरी गर्ने भन्ने कुरा। सबैभन्दा पहिले तिमीहरूको यहाँ फिल इन the ब्ल्याङ्क्समा हो कम्प्लिट the following sentence. यहाँ के भनेको छ भने चाहिँ complete the following sentence, complete the following sentence using the appropriate word highlighted in the text. Two of them are not necessary. छवटा चिज चाहिँ हामीहरूको पाँचवटा छन्, 1 2 3 4 पाँचवटा भए। पाँचवटा मध्येमा यहाँ हाइलाइटेड गरेका शब्द कति छन्, एउटा भयो यो एउटा, अनि अर्को कता छ यो भयो दुईटा भए, अनि यहीबाट मान्छे एन्सर आउने हो है। यहाँ तिनवटा भए, चारवटा भए, पाँचवटा भए, छवटा भयो, अनि सातवटा हुनुपर्ने हो। यहाँ छ अर्को सातवटा हो। यी सातवटा छन्, सातवटा हाइलाइटेड। यहाँ जहिले पनि एउटा क्लु दिएको हुन्छ, यस्तै हाइलाइटेड भन्ने शब्दहरू केही दिएको हुन्छ, तब यो ध्यान गर्नु पऱ्यो, हामीले ध्यान दिनु पऱ्यो, यो चिजलाई हेर्नु पऱ्यो। हाइलाइटेड गरेको हुन्छ भनेपछि हो, यो हाइलाइटेड गरेको भनेको कुरालाई हामीले के गर्नु पऱ्यो, ध्यान दिएर हेर्नु पऱ्यो। अब चाहिँ एन्सर खोज्ने भनेको यी सातवटा चिजबाट खोज्ने हो। अनि भनिदिएको पनि छ फेरि त्यसमध्येमा दुईवटा काम लाग्दैनन्, हामीलाई के गर्दैनन्, दुईवटा काम लाग्दैनन्। अब भनेको क्वेसन पहिलोको एन्सर हेरौँ। While you are in Pokhara take a trip to Dhampus. अब के भनेपछि धाम्पुजको ठाउँमा चाहिँ हामीहरू पोखराबाट जाने चाहिँ त्यो टेक अ ट्रिप ल्याउने हो नि त। त्यसैले हामीले यहाँ पढ्ने भनेको सबैभन्दा मिल्ने यसमा चाहिँ के हो, ट्रिप हुन्छ। ट्रिप चाहिँ यसमा के एन्सर मिल्छ, त्यसैले हामीले के लेख्ने, ट्रिप लेख्यौँ। अनि अर्को के छ, running away was less, running away was less, यो ए नम्बरको एन्सर यो भयो। Running away as less danger than participating in revolution. अब रिभोल्युसनमा पार्टिसिपेट हुनु भनेपछि खत्रै हुने हो नि त, त्यही भएर हामीले डेन्जर लाउनु पर्यो। रिभोल्युसन भनेपछि क्रान्ति गर्ने कि नयाँ परिवर्तन ल्याउनुको लागि क्रान्ति गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, रिभोल्युसन गर्नुपर्छ भने जस्तै स्टिल रिस्क छ भनेपछि त्यहाँ हामीले थाहा हुन्छौँ कि यहाँ यिनी बोल्ड अक्षरमध्ये कुन ठिक हुन्छ, डेन्जर भन्ने ठिक हुन्छ। अर्को छ don't worry you will find the hotel easily, it is well off the trail. यो ट्रायल हुने भयो, यसमा चाहिँ ऊ यहाँ छ माथि यता छ, हामीहरूको के हुने भयो, यो भन्यो अघि नै चाहिँ मैले यसलाई लगाएको छु, यो होइन। हामीहरूको अघि नैको चाहिँ के हुने हो भनेपछि हामीहरूको ऊ यता कता छ, ट्रिप हुने हो। अघि नै ए नम्बरको एन्सर ट्रिप हुने हो, यो चाहिँ अहिले सी नम्बरको एन्सर भयो। अर्को छ भनेपछि हामीहरूको ट्रायल ल्याउने के, ट्रायल होस्टेलमा easily, it well off the trail भयो। At the end of class the teacher rushed out of the class. यहाँ चाहिँ के छ, रस्टेड कता छ हामीहरूको रस्टेड यता, thousand of people rushed there to get some भन्ने यहाँ लेखेको छ। त्यस्तै गरिकन यहाँ चाहिँ हामीहरू के लेख्नु पर्यो, रस्टेड चाहिँ यहाँ यो मिल्ने भयो। अनि यी नम्बरमा भनेको छ you can see inside the box there is a small pouch containing 5 marbles. Pouch, यसमा चाहिँ के हुने भयो, पाउच हुने भयो, अरू चाहिँ मिल्दैन नि त। अलिकति आफूले सेन्टेन्स पढ्दाखेरि पनि he would give me a mail pouch to new a rider भन्छ।
दिने के कुनै पनि चिज दिइन्छ भने चाहिँ स्मल कन्टेनिङ के हुने भयो, यहाँ पाउच हुने भयो। यो चाहिँ यसरी गर्न सकिन्छ। अर्को के छ भनेपछि हामीहरूको यहाँ ट्रु फल्स लेख्नु छ। जब यो चाहिँ हामीहरूको के भन्छ, there was a train line between California and Missouri in 1848 भनेको छ। यो चाहिँ मिल्यो कि नै, यो चाहिँ फल्स हुन्छ भन्न, फल्स हुन्छ। किन हुन्छ भनेपछि हामीले यहाँ पढौँ माथि के भनेको छ भनेपछि हामीहरूको इन कति भनेको छ यहाँ तल, in there was a train line between, train line थियो गरे क्यालिफोर्निया र यो मिस्योर्समा सोरीमा। अब 1848मा भनेको छ। यहाँ चाहिँ कतिमा हो त्यो भएको चाहिँ हामीहरूको भन्ने चाहिँ हामीहरूको कति हो भनेपछि हामीहरूले यहाँ पढ्दै जाँदाखेरि वाज not finished भएको थिएन, was found in California, imagine that in 60 California was यति। हामीहरूको चाहिँ के थियो भनेपछि 1848 was gold चाहिँ यसमा त हामीहरूको ट्रेन लाइन होइन नि त, यहाँ त गोल्ड भेटिएको थियो नि त यो डेटमा त हामीहरूको माथि, त्यसैले यो चाहिँ फल्स हुने भयो। The Pony Express was the only fastest mean of transportation in USA in 1860। यो चाहिँ ट्रु हो, किनभने चाहिँ यहीँ लेखेको छ, जे छ त्यही कुरा लेखेको छ। पोनी एक्सप्रेस चाहिँ हामीहरूको के हो, फास्टेस्ट वे थियो यहाँ, पोनी एक्सप्रेस चाहिँ हामीहरूको के थियो, फास्टेस्ट एक्सप्रेस थियो जब 1860मा, त्यसैले हामीले के लेख्यौँ, यो ट्रु लेख्यौँ। अनि अर्को के छ, the Pony Express station are exactly at a distance of 10 mile, 10 माइलको डिस्टेन्समा थियो भनेको छ। अब यहाँ लेखेको छ this is a far way could the rider switch new. अब यहाँ लेखेको छ, लेख्दै गर्दा के भन्छ 75 to 100 miles rider भनेर लेखेको छ। यहाँ के छ क्वेसनमा भनेपछि यहाँ चाहिँ भनेको छ 10 miles, 75 to 100 miles भनेको छ, यहाँ 10 माइल्स भनेपछि यो फल्स हुने भयो। Pony Express carrying young boys could travel 2 miles in a day in an emergency भनेको छ। यो पोनी एक्सप्रेसमा इमर्जेन्सी भनेपछि ट्रु, 200 माइल्स ट्राभल गरेको थियो इमर्जेन्सीमा भनेको छ। यहाँ छ कि नै माथि 200 माइल्स यस इमर्जेन्सीमा, ल यो पनि ट्रु छ, यो पनि माथि दिएको छ। अनि the civil war began in April 9 1861। Civil war चाहिँ हामीहरूको ल the civil war started in 1861, यो चाहिँ ट्रु हो। ल यो चाहिँ हामीले ट्रु लेख्न सक्छौँ, सजिलो छ, हामीले पहिला पढ्ने नि त्यसपछि। When was gold found in California? Gold was found in California in 1848 AD. How would people live between California and Missouri get newspaper to their daily life in 16? People live between California and Missouri world using a Pony Express to send newspaper of. यो चाहिँ पोनी एक्सप्रेसको कुरा गर्नु पऱ्यो, किनभने चाहिँ 2008, 2000 भन्छु 1860 र 1861 तिर चाहिँ पोनी एक्सप्रेसले चाहिँ काम गर्थ्यो, त्यहाँ चाहिँ हामीहरूको न्युज पेपर वरपर पुऱ्याउनको लागि। How does work they in the second line of the sixth paragraph refer to? The they refers to the Pony Express rider. अब यसमा चाहिँ हामीहरूको के भनेको चाहिँ सिक्स्थ प्याराग्राफको सेकेन्ड लाइन भनेको छ। सिक्स प्याराग्राफ भनेपछि हामीहरूको first paragraph, second, third, fourth, fifth हुने भयो। यो सिक्स्थको हामीहरूको सेकेन्डमा चाहिँ के भनेको छ, हामीहरूको दे भनेपछि यहाँ चाहिँ के राइडरहरूलाई भनेको छ, यो चाहिँ राइडरहरूलाई भनेको छ। त्यसैले चाहिँ हामीहरूले के लेख्नु पर्यो यहाँ चाहिँ एन्सर के छ, the word they refers to the Pony Express rider भयो। The author refers to Native America to, अनि why does the author refer to Native America in the text? The author refers to Native Americans to mention the danger Pony Express rider faced and attack by the Native America were common. अब माथि तिमीहरूले यो पढेपछि थाहा हुन्छ कुन कहाँबाट लेख्ने भन्ने कुरा, त्यति याद गर्नु। अनि यी नम्बरमा what you conclude from the last paragraph, last प्याराग्राफबाट के कन्क्लुड गर्न सकिन्छ? The last paragraph conclude that the Pony Express play in a very important role in a communication. अब त्यति बेलाको 2018, 2000 भन्ने आउँछ, 2000 भन्दा पनि 1848 एडीमा चाहिँ हामीहरूको सबैभन्दा मेन माध्यम, न्युज पेपरको मेन माध्यम भनेको चाहिँ पोनी एक्सप्रेस थियो। त्यसले सर्ट पिरियड अफ टाइममा निकै नै इम्पोर्टेन्ट रोल खेलेको थियो। एकदेखि अर्को ठाउँसम्मको न्युज ल्याउनुको लागि सबैभन्दा छिटो र छरितो माध्यम नै पोनी एक्सप्रेस राइडर थियो भन्ने चाहिँ हामीहरूले लेख्नु पर्यो। यति लेखेपछि हामीहरूको क्वेसन पनि मजाले सल्भ गर्न सकिन्छ। सबै चाहिँ यो अब प्यासेज पढ, प्यासेज पढिसकेपछि तिमीहरूले फेरि चाहिँ के गर भनेपछि तलका यिनी क्वेसनहरू सल्भ गर। यदि जानिएन मिलेन भनेपछि फेरि यो भिडियोलाई अन गर्नु। भिडियोलाई अन गरिसकेपछि यहाँ एन्सर छन्, यिनी एन्सर सबै हेर्नु। भिडियो धेरै बनाएपछि यो लङ्गर हुन्छ, यो भिडियो लामो भएपछि त्यस्तो हेर्न पनि झ्याउ लाग्छ, त्यसैले मैले एउटा भनिदिइसकेको छु, अरू यस्तै गरेर गर्नु। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै छ भिडियो, इक्जाम आइसक्न लाग्यो, थाहा छैन, अन्यलमा छ क्लास 12 को इक्जाम हुने हो कि हुने होइन, हुन त हुन्छ अवश्य, तर सर्न सक्छ भन्ने कुरो हो। आजलाई यति नै, यस्तै किसिमले। तर सबैभन्दा धेरै मैले भनेर हुँदैन कि तिमीहरूले आफै प्र्याक्टिस धेरै गर्नुपर्छ अनि मात्र सल्भ गर्न सकिन्छ अनसिन प्यासेज। आजलाई यति नै।